आजको यस कार्यक्रममा का सभा अध्यक्ष ज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यू र जुम मार्फत सहभागी हुनुभएका र हामीलाई इन्टरनेटको प्रविधिबाट देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण सहृदयजनहरूमा नमस्कार गर्दै स्वागत गर्न चाहन्छु। र प्रगतिवादी युवा समाज नेपालको मुख्य आयोजनामा हुन गइरहेको the charity चाम कार्यक्रममा सहआयोजकको रूपमा Society for Nepalese Doctors of Bangladesh, यारियो डिस्ट्रिक्ट 325A1 र राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल, युथ फर नेसन लगायत सम्पूर्ण सहृदयजनहरूलाई म फेरि पनि फुलको गुच्छाले जुम अनलाइन मार्फत सहभागी हुनुभएका सम्पूर्ण सहृदयजनहरूलाई म स्वागत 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 गर्न चाहन्छु। The charity चाम हामीले किन आयोजना गऱ्यौँ भनेर म थोरै जानकारी गराउन चाहन्छु। ज्ञान सिक्दै र सिकाउँदै सहभागिताहरूबाट सङ्कलन भएको आर्थिक रकम पहुँच नभएकाहरूलाई अत्यावश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउनका लागि हामीले यो कार्यक्रम गरेका हौँ र सँगसँगै युवाहरूलाई सामाजिक उत्तरदायित्व वहन गर्ने अभिप्रेरणा पनि प्राप्त हुनेका साथै अत्यन्तै जीवन उपयोगी विषयमा प्रशिक्षण पनि हुने यो मुख्य आयोजना मुख्य विषयवस्तु रहेको छ भने सँगसँगै यो कार्यक्रम अध्यात्म, विज्ञान, स्वास्थ्य, साहित्य, कला, सङ्गीत, उद्यमशीलता र प्रविधि जस्ता विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञद्वारा प्रशिक्षण पनि गराउनको लागि पनि यो कार्यक्रमको आयोजना गरेका हौँ। हाम्रो सुरुमै छ पे लर्न सर्भिस भनेर पनि गरिरहेका छौँ। यो कार्यक्रम असार 6 गतेबाट सुरु भएर असार 12 गते समापन हुनेछ र नियमित साँझ 5 बजेदेखि 8 बजेसम्म सञ्चालन रहनेछ। मैले विषयवस्तुको जानकारी गराएँ। जुन मुख्य यो विज्ञानको बुद्धि, प्रविधिको प्रगति र धर्मको विवेक र सहृदयताको सम्बन्धका साथ प्रगतिवादी युवा समाज नेपाल के हो र कसरी गरिरहेको छ भनेर मैले छोटो जानकारी गराउन चाहेँ। प्रगतिवादी युवा समाज नेपाल काठमाडौँमा दर्ता भएर समाज कल्याण परिषदबाट 2075 फागुन 15 गते प्राप्त गरिसकेको छ। र विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धलाई आदर्शी र चतुष्टयको रूपमा अवलम्बन गर्दै युवाहरूको वैज्ञानिक युक्त धर्म एवं धार्मिक युक्त विज्ञानको मान्यता प्रवर्धन गर्नका लागि पनि विभिन्न सामग्रीको उत्पादन, प्रकाशन, प्रसारण गर्नका लागि पनि कार्यक्रम गरिरहेका छौँ। सँगसँगै युवाहरूको लागि उद्यमशीलता, व्यक्तित्व विकास एवं रोजगारीका विभिन्न परियोजनाहरूको योजना तथा सञ्चालन गर्नको लागि पनि यो संस्थाले काम गरिरहेका छौँ। नेपाली मौलिक रैथाने धर्म, संस्कृति, कला, परम्परा, रीतिरिवाज, शिल्प, सिप, प्रविधि, भाषा आदिको संरक्षण, संवर्धन एवं प्रवर्धन गर्ने गराउनका लागि पनि युवाहरूका लागि एकदम सकारात्मक सोचेर रचनात्मक कार्यक्रम पनि गरिरहेका छौँ। स्थितिगत्यात्मक प्रगतिवादलाई आफ्नो मार्ग निर्देशक सिद्धान्तको रूपमा अवलम्बन गरेर व्यक्तित्व विकासका अवसरहरू र सिर्जना गरी सहृदयता अर्थतन्त्रको आधारशिला खडा गर्न गराउनका लागि पनि हामीले काम गरिरहेका छौँ। हामीले गरेका के कार्यक्रमका जानकारी दिन गरिरहेको छौँ। मैले अन्तिममा आएँ। कोरोनाबाट पीडित भएका व्यक्तिहरूलाई काठमाडौँका नयाँ बस पार्कमा सयौँजनालाई निःशुल्क खाना खुवाउने कार्यक्रम हामीले सम्पन्न गरिसकेका थियौँ। विभिन्न क्षेत्रमा रहेका विद्यालयहरूमा सिसा कलम, कापी कलम आदि दान पनि हामी गरिसकेका छौँ र भोक भोकै रहनु नपरोस् कोही पनि भन्ने अभियान सञ्चालन गरेर खाद्यान्न वितरण गर्ने, मास्क र सेनिटाइजर वितरण र आपतकालीन रक्तदान कार्यक्रम पनि हामी गरिसकेका छौँ। वर्तमान सन्दर्भमा कौटिल्य अर्थशास्त्रको सान्दर्भिकता, स्वास्थ्य जीवनशैली कार्यक्रम, खाना र खेतीपातीमा महिला किसानको भूमिका, सांस्कृतिक मौलिक कलात्मक क्रियाकलापको माध्यमबाट आत्महत्या रोकथाम, दिगो आर्थिक विकासको लागि कृषि र युवाको भूमिका, कोरोनापछि रोजगारीको अवस्था भनेर पनि हामीले कार्यक्रम सञ्चालन गरिसकेका छौँ। बृहत राष्ट्रिय बाघचाल प्रतियोगिता र कोरोना भाइरस सङ्क्रमणबाट हुनुबाट बच्नको लागि सर्वसाधारणका लागि जनचेतनामूलक कार्यक्रम लगायतका हामीले विविध कार्यक्रम आयोजना गरिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, मैले एउटा चित्रको रूपमा देखाइसकेको छु र विभिन्न पत्र पत्रिकाले गोरखापत्रदेखि लगेर विभिन्न अनलाइन पत्र पत्रिकाले प्रगतिवादी युवा समाजका नेपालका गतिविधिहरू प्रकाशन प्रसारण गरिरहेको छ। यहाँ गुगलमा पनि प्रगतिवादी युवा समाज नेपाल भनेर टाइप गरेर तपाईँ हेर्न सक्नुहुन्छ। र सँगसँगै फेरि पनि आजको कार्यक्रममा सहभागी हुनुभएका हाम्रो आफ्नो अत्यन्तै समय दिएर पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण सहृदयजनहरूलाई फेरि पनि म हृदयदेखि नमन प्रकट गर्दै आजको यस कार्यक्रममा सुस्वागतम, स्वागतम, स्वागतम गर्न चाहन्छु र सँगसँगै प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण सहृदयजनहरूलाई नमन प्रकट गर्न चाहन्छु। धन्यवाद। सुस्वागतम।